हुन्छ सर, मैले स्टार्ट गरेँ है त अब।
हुन्छ सर, हुन्छ, अगाडि बढौँ सर।
हुन्छ त सर। यो कोरोनाको यस परिस्थितिमा पनि यो जुम एप्लिकेसनबाट जोडिनु हुने सम्पूर्ण म्याम, मिस र सरहरूलाई मेरो हार्दिक नमस्कार गर्न चाहेँ। र यो कोरोनाको यो परिस्थितिमा यो जुम एप्लिकेसनबाट यो अवसर प्रदान गरिदिनु हुने विवेचन सर साथै गोपाल सरलाई पनि मेरो हार्दिक नमस्कार भन्न चाहेँ है त।
आभारी छौँ सर।
र आज चाहिँ हामी यो विज्ञान विषयको हाम्रा वरपरका भौतिक गतिविधि भन्ने 1.2 को हामी यसको बारेमा छलफल गर्न गइरहेका छौँ। र यसको प्रश्न सङ्ख्या भनेको दुईवटा र अङ्कभार पनि दुईवटा र जम्मा 4 मार्क्सको यसबाट सोधिनेछ। र प्रकाश, सुरुमा हामी अब प्रकाश परावर्तन र आवर्तन, reflection and refraction of light यसको बारेमा डिस्कस गर्दैछौँ। अब प्रकाश एक प्रकारको शक्ति हो जसले हामीलाई दृष्टिको चेतना दिन्छ भन्ने कुरा त हजुरहरूलाई अवगतै छ, हजुरहरूलाई थाहै छ, यसको बारेमा त त्यति विश्लेषण गर्नु पर्दैन होला। Light is a form of energy which give us sensation of vision. र किरण भनेको प्रकाशको सबैभन्दा सानो भागलाई किरण रे भनिन्छ र प्रकाशको एउटा सानो भाग भयो। र यो किरण पुञ्ज भन्ने चाहिँ धेरैवटा किरणहरू मिलेर बनेको समूहलाई चाहिँ हामी किरण पुञ्ज भन्छौँ। र यो चाहिँ हामीले अब ग्रुप अफ रे भनेर पनि यो किरण पुञ्जलाई चाहिँ बुझ्छौँ। र अब यो प्रकाशको परावर्तन, रिफ्लेक्सन अफ लाइट भनेको प्रकाशको किरण कुनै सतहमा ठक्कर खाई पुनः पहिलो माध्यममा नै फर्कने क्रियालाई चाहिँ प्रकाशको परावर्तन भनिन्छ अरे। भनेको जस्तै सोर्सबाट एउटा माध्यम र अर्को माध्यम भनेर बुझौँ हामी। अब यता एयरलाई चाहिँ हामी रेरर मिडियम भनौँ, यसलाई विरल माध्यम भनौँ र यता पानीलाई चाहिँ हामी सघन माध्यम भनौँ। अब सघन माध्यममा यता एयरको थ्रुबाट लाइट आएर चाहिँ जब यो पानीमा अर्थात् काँच सम्झ्यौँ, काँचको सर्फेसमा ठक्कर खाँदाखेरि पुनः एयरकै माध्यममा फर्केर जाने, रिटर्निङ हुने, ब्याक भएर जाने प्रक्रियालाई चाहिँ हामी रिफ्लेक्सन अफ लाइट भन्छौँ। र प्रकाशको यो रिफ्लेक्सन अफ लाइट हुँदाको कन्डिसनमा पनि दुईवटा कन्डिसन हुन्छ अरे। यसमा चाहिँ कस्तो कस्तो कन्डिसन हुन्छ अरे त भन्दाखेरि नियमित परावर्तन र अनियमित परावर्तन। र अब हामी सुरुमा यो नियमित परावर्तन, रेगुलर रिफ्लेक्सन अफ लाइट भन्नेको चाहिँ कस्तो भन्दाखेरि प्रकाशको किरण कुनै सतहमा ठक्कर खाएर यत्रतत्र छरिएर फर्कनुलाई प्रकाशको अनियमित परावर्तन भनिन्छ। सुरुमा अनियमित इरेगुलर रिफ्लेक्सनको हेरौँ। यहाँ फिगरमा पनि अनियमितको देख्नुहुन्छ। सेकेन्ड फिगरमा प्रकाशको किरण कुनै सतहमा ठक्कर खाएर यत्रतत्र छरिएर फर्कनुलाई अनियमित परावर्तन भनिन्छ। सुरुमा आउँदाखेरि समानान्तर भएर आएका हुन्छन् प्रकाशको किरणहरू। सुरुमा इन्सिडेन्ट रे है, आपतित किरणहरू सुरुमा चाहिँ प्यारल भएर आएका हुन्छन्। जब त्यो एनदर मिडियममा, अर्को मिडियममा, अर्को माध्यममा ठक्कर खान्छ, त्यसपछि त्यो रिटर्निङ ब्याक हुँदाखेरि चाहिँ यत्रतत्र सर्वत्र सबैतिर यदि छरिएर जान्छ भने त्यो एउटा समान गतिमा चाहिँ उयो समान जसरी आउँछ त्यसरी नै फर्केर जाँदैन। र यो सर्फेसको, यो रफ सर्फेसको कारणले गर्दा यदि छरिएर जान्छ भने चाहिँ हामी यसलाई चाहिँ कस्तो परावर्तन भन्छौँ भने अनियमित परावर्तन भन्छौँ, इरेगुलर रिफ्लेक्सन भन्छौँ। र रेगुलर रिफ्लेक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि यो फर्स्ट फिगरमा हेर्नु होला, यसमा के भएको छ भन्दा जब सोर्सबाट, एउटा सोर्स भनौँ, एउटा सूर्यबाट प्रकाश चाहिँ हावाको माध्यमबाट आउँदा, हावा त एउटा हाम्रो रेरर मिडियम भयो, विरल माध्यम भयो, र यो एउटा आएर चाहिँ काँचको सर्फेसमा भनौँ या ठोस वस्तुमा भनौँ या पानीको सर्फेसमा ठोकिएर यो फर्किँदाखेरि चाहिँ के हुन्छ अरे भन्दा यदि सर्फेस चाहिँ स्लाइड छ, रफ छैन भने चाहिँ यसको परावर्तन पनि जुन तरिकाले आएको छ त्यो रेगुलर रूपमा जान्छ, यो नियमित परावर्तन भएर जान्छ। र त्यसलाई चाहिँ हामी यहाँ हेर्दाखेरि पनि देखिन्छ समानान्तर रूपमा परावर्तित किरणहरू, रिफ्लेक्टेड रेहरू पनि समानान्तर लाइनले डिनोटेड गरिएको छ। र प्रकाशको किरण कुनै तहमा ठक्कर खाएर यत्रतत्र छरिएर फर्कनुलाई चाहिँ अनियमित परावर्तन भनियो। र यदि कुनै सतहमा ठक्कर खाई पुनः पहिलेको माध्यममा नै फर्कने क्रियालाई प्रकाशको परावर्तन भनियो। र यदि यत्रतत्र छरिँदैन, समान गतिमा नै परावर्तन हुन्छ भने चाहिँ त्यसलाई नियमित परावर्तन भनिँदो रहेछ। र अब प्रकाशको नियमित परावर्तनमा चाहिँ रेगुलर रिफ्लेक्सन्स अफ लाइटमा चाहिँ के के हुन्छ अरे भन्दाखेरि प्रकाश कुनै सतहमा ठक्कर खाई पुनः पहिलेको माध्यममा नियमित रूपमा फर्कनुलाई प्रकाशको नियमित परावर्तन भनिन्छ।
र प्रकाशको परावर्तनका नियमहरू, ल अफ रिफ्लेक्सन चाहिँ के के छ अरे भन्दाखेरि आपतित किरण, परावर्तित किरण र नर्मल एउटै सतहमा पर्दछ। यहाँ फिगरमा हेर्नुहोस्, आपतित किरण इन्सिडेन्ट रे अनि परावर्तित किरण रिफ्लेक्टेड रे र नर्मल, यो एउटा नर्मल भने चाहिँ एउटा काल्पनिक रेखा हो, यो लम्ब रेखा, यो 90 डिग्री भएको छ यो एक्सवाई सर्फेसमा। यो तिनवटा चाहिँ एउटै सर्फेसमा पर्दछ अरे। यो पहिलो रुल भइहाल्यो, पहिलो ल भयो। अब दोस्रोमा के भनिएको छ भन्दाखेरि आपतित कोण र परावर्तित कोण चाहिँ बराबर हुन्छ अरे। र यो आपतित कोण भनेको कस्तो भन्दाखेरि जब इन्सिडेन्ट रे, जब आपतित किरण चाहिँ हावाको माध्यमबाट यो अर्को माध्यममा, यो ठोस वस्तुमा भनौँ या सघन माध्यममा ठक्कर खान आउँछ, त्यति बेला त्यो आपतित किरणले नर्मलसँग बनाएको एङ्गललाई चाहिँ, कोणलाई चाहिँ हामी आपतित कोण अर्थात् एङ्गल अफ इन्सिडेन्ट भन्छौँ। र अब यो अर्को परावर्तित कोण भनेको चाहिँ कस्तो भन्दाखेरि यो ठक्कर खाइसकेपछि जब त्यो रिटर्न भएर जान्छ, जब त्यो ब्याक भएर जान्छ, त्यति बेला चाहिँ त्यो परावर्तित किरणले लम्ब यो नर्मलसँग, यो काल्पनिक रेखासँग बनाएको एङ्गललाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि परावर्तित कोण भन्छौँ, अर्थात् एङ्गल अफ रिफ्लेक्सन भन्छौँ। ल यहाँनिर यो किरण, किरणपुञ्ज, प्रकाश परावर्तन र प्रकाशको नियमित र अनियमित परावर्तन र यो ल, यो रुल, यो प्रकाश परावर्तनको यो रुल मध्येमा केही हजुरहरूलाई कन्फ्युज लागेको छ भने भन्नुहोला। केही त्यस्तो कन्फ्युज छ सर, म्यामहरू, मिसहरू?
छैन सर, अगाडि बढौँ।
हो, अगाडि बढौँ सर?
हुन्छ सर, अगाडि बढौँ सर।
ए हुन्छ। ल अब यो प्रकाश आवर्तन, रिफ्र्याक्सन अफ लाइटमा गएँ है त म। प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा बाङ्गिने क्रियालाई प्रकाशको आवर्तन भनिन्छ। र प्रकाश एक माध्यमबाट अर्को माध्यममा जाँदा त्यसको वेग घटबढ हुन्छ र जस कारणले प्रकाश बाङ्गिएर जान्छ। जस्तै अब हामी भनौँ कि सूर्यबाट चाहिँ प्रकाश चाहिँ पृथ्वीमा आउँदाखेरि हावाको माध्यम भएर आउँछ र हावा भनेको त एउटा विरल माध्यम हो, रेरर मिडियम हो। र रेरर मिडियममा के हुन्छ भन्दा रेरर मिडियमको घनत्व, डेन्सिटी चाहिँ कम्ती हुन्छ र डेन्सिटी कम्ती भएपछि त्यहाँ के हुन्छ भन्दा प्रकाशको गति बढी हुन्छ। र विरल यता सघन माध्यम भनेको चाहिँ यता हाम्रो जस्तै एक्जाम्पलमा हामीले वाटरलाई लिन सक्यो र काँचलाई लिन सक्यो र यो काँचमा अनि यो पानीमा चाहिँ के हुन्छ भन्दाखेरि घनत्व बढी हुन्छ र घनत्व बढी भएपछि के हुन्छ भन्दा यो प्रकाशको, यो लाइटको चाहिँ स्पिड चाहिँ त्यसमा कम हुन्छ, थोरै हुन्छ। र त्यसरी नै जब हावामा चाहिँ स्पिड बढी हुन्छ र पानीमा चाहिँ के हुन्छ, स्पिड कम हुन्छ। त्यही भएर त्यो यता माध्यम चेन्ज हुँदाखेरि चाहिँ त्यसको स्पिड पनि चेन्ज हुन्छ, त्यसको गति पनि चेन्ज हुन्छ र त्यो गति चेन्ज हुँदाखेरि चाहिँ त्यो प्रकाश चाहिँ बाङ्गिने प्रक्रिया हुन्छ र त्यही फेनोमेना, त्यही प्रक्रियालाई चाहिँ हामी के भन्दा रहेछौँ त भन्दा प्रकाशको आवर्तन, रिफ्र्याक्सन अफ लाइट भन्दा रहेछौँ। र यहाँ माध्यम भनेको छ, माध्यम जेनरली हामीले यहाँनिर दुईटा माध्यमको हामी यहाँ डिस्कस गर्छौँ। यहाँनिर दुईटा माध्यम के त भन्दाखेरि एउटा सघन माध्यम, एउटा विरल माध्यम। अब सघन माध्यम, विरल माध्यम कस्तो भन्दाखेरि विरल माध्यममा चाहिँ के हुन्छ भन्दाखेरि तुलनात्मक रूपमा सघन माध्यममा भन्दा विरल माध्यमको चाहिँ डेन्सिटी थोरै हुन्छ, घनत्व थोरै हुन्छ। र यसमा के पर्यो त भन्दाखेरि एक्जाम्पल एयर चाहिँ के हो भन्दा हावा चाहिँ पानीको तुलनामा यो विरल माध्यम भयो, यो चाहिँ रेरर मिडियम भयो। र अर्को सघन माध्यम चाहिँ कस्तो भन्दाखेरि र पानी र काँचलाई लियौँ भने हामीले, र यता पानी र काँचलाई लियौँ भने काँच चाहिँ हाम्रो सघन माध्यम भयो, यता पानी चाहिँ विरल माध्यम भयो होइन। यता फेरि हावा र काँचलाई लियो भने पनि काँच चाहिँ हाम्रो सघन माध्यम भयो, जसमा के हुन्छ भन्दा डेन्सिटी बढी हुन्छ र डेन्सिटी बढी भएपछि त्यहाँ प्रकाशको गति थोरै हुन्छ। र यता रेरर मिडियमको चाहिँ के हुन्छ भन्दा डेन्सिटी, रेरर मिडियममा डेन्सिटी थोरै हुन्छ र प्रकाशको गति चाहिँ बढी हुन्छ। र यहाँनिर हामीले बुझ्नै पर्ने कुरा के आयो भन्दाखेरि प्रकाशको गति र डेन्सिटीमा चाहिँ के कस्तो सम्बन्ध रहेछ भन्दाखेरि त्यसमा चाहिँ समानुपातिक होइन, व्युत्क्रमानुपातिक, इन्डाइरेक्टली प्रोपोर्सनल रिलेसन रहेको छ। अब विरल माध्यम यो भइहाल्यो। अनि अब प्रकाश आवर्तनका नियमहरू र यो माध्यम त बुझ्नुभयो नि हजुरहरूले?
हजुर सर, बुझियो।
ओके।
हुन्छ, अब यो प्रकाश आवर्तनका नियमहरू ल अफ रिफ्र्याक्सन अफ लाइटमा हेरौँ है त। अब यहाँनिर यो सुरुमा यो यता नियम नै हेरौँ। आपतित किरण, यहाँनिर आपतित किरणमा यहाँ इन्सिडेन्ट रे भने चाहिँ आपतित किरण, आवर्तित किरण र नर्मल एउटै सतहमा पर्दछ। यहाँनिर हेर्नुहोस् त, यो इन्सिडेन्ट रे भनेर यहाँनिर देखाएको छ र नर्मल भनेर यहाँ इमेजिनरी लाइन देखाएको छ, काल्पनिक रेखा देखाएको छ, जुन चाहिँ यो काँचको सर्फेससँग के छ भन्दाखेरि यो चाहिँ पर्पेन्डिकुलर 90 डिग्री छ। र यो रिफ्लेक्टेड रे परावर्तित किरण भनेर यहाँनिर अर्को रिफ्लेक्टेड रे भनेर देखाएको छ। तिनीहरू चाहिँ के हुन्छ अरे भन्दा आपतित किरण, परावर्तित किरण र नर्मल चाहिँ एउटै सतहमा पर्दछ भनेको छ। र अब 2 नम्बरमा के भनेको छ भन्दाखेरि प्रकाश कोण बनाई विरल माध्यमबाट सघन माध्यममा जाँदा नर्मलतिर र सघन माध्यमबाट विरल माध्यममा जाँदा नर्मलबाट टाढा भाङ्गिएर जान्छ। अब यो के भनेको छ भन्दाखेरि विरल माध्यम भनेको हावाको माध्यमबाट यदि प्रकाश चाहिँ काँचको माध्यममा जान्छ भने यो कतातिर जान्छ अरे भन्दा नर्मलतिर बाङ्गिन्छ अरे। विरल माध्यमबाट सघन माध्यमतिर यदि प्रकाश जान्छ भने यो जहिले पनि नर्मलतिर बाङ्गिन्छ। र यदि सघन माध्यमबाट काँचको माध्यमबाट पुनः फेरि यो हावाकै माध्यममा आउँछ भने चाहिँ यो के हुन्छ अरे भन्दा नर्मलभन्दा टाढोतिर, नर्मलभन्दा टाढातिर बाङ्गिएर जान्छ अरे। र यो 2 नम्बरले यही भनेको छ। र यहाँनिर तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, यहाँनिर के भएको छ भन्दाखेरि यहाँनिर डिनोट नगरेकोले गर्दाखेरि हेर्न अप्ठ्यारो भयो र पनि यहाँनिर देखिहाल्नुहुन्छ इन्सिडेन्ट रे भनेर भनेको छ। र यो रिफ्र्याक्टेड रे चाहिँ के भएको छ भन्दाखेरि यो चाहिँ नर्मलतिर आएको छ र फेरि यो रिफ्र्याक्टेड रे चाहिँ यो काँचको माध्यमबाट यो बाहिर हावामा पुनः बाहिरमा हावामा जाँदाखेरि चाहिँ यो ट्रान्समिटेड रे चाहिँ के भएको छ भन्दाखेरि यो नर्मलभन्दा टाढोतिर बाङ्गिएर गएको छ। र अब यो 3 नम्बरमा के भनेको छ भन्दाखेरि कुनै दुई माध्यमका लागि आपतित कोण साइन र आपतित कोणको साइन र आवर्तित कोणको साइनको अनुपात सधैँ स्थिर हुन्छ र यसलाई स्नेलको नियम अर्थात् स्नेल ल भनिन्छ। यहाँनिर के भनेको छ अरे भन्दाखेरि यहाँनिर कुनै दुईवटा माध्यमको लागि जस्तै एयर, यहाँनिर एयर र यहाँनिर हावा र काँचको कुरा गरिएको छ। यसमै पनि के भनेको छ भन्दाखेरि एङ्गल अफ इन्सिडेन्ट भनेको यो आई भइहाल्यो र एङ्गल अफ रिफ्र्याक्टेड भने एङ्गल अफ रिफ्र्याक्सन भनेको यहाँनिर आर चाहिँ के हुन्छ अरे भन्दाखेरि यो साइनको, यो आपतित कोणको साइन, आपतित कोणको साइन र आवर्तित कोणको साइनको अनुपात चाहिँ सधैँ के हुन्छ अरे भन्दा स्थिर रहन्छ अरे। यसलाई चाहिँ जुन स्नेल भन्ने, यो स्नेल भनेको यो वैज्ञानिकको नाम पनि हो र यसलाई चाहिँ उसले नै स्नेल्स ल भनेर नाम दिएको छ र जसमा चाहिँ sine I by sine R is equal to mu हुन्छ, जुन म्यु चाहिँ एउटा अचर राशि हो, यो चाहिँ एउटा कन्स्टेन्ट भ्यालु हो र यसलाई म्युलाई के नाम दिएको छ भन्दा रिफ्र्याक्टिभ इन्डेक्स जनाउँदछ। यो म्युले चाहिँ एउटा रिफ्र्याक्टिभ इन्डेक्स जनाउँदछ। यसको मान चाहिँ फरक फरक माध्यममा फरक फरक हुन्छ भनेको छ र म्युको भ्यालु जेनरली कसरी पनि निकालिन्छ भने र यो म्युको भ्यालु चाहिँ जब हावाको माध्यममा अर्थात् भ्याकुम कन्डिसनमा प्रकाशको गति बाई यो कुनै पनि वस्तुमा प्रकाशको गति भनेर पनि यो म्युको भ्यालु निकालिन्छ। अनि अर्को कसरी निकालिन्छ भन्दाखेरि यसकोमा वास्तविक गहिराई अपन अवास्तविक गहिराई गरेर पनि यसको भ्यालु निकालिन्छ। र यसलाई अब यो म्यु भनेको चाहिँ एउटा रिफ्र्याक्टिभ इन्डेक्स कन्स्टेन्ट भ्यालु भइहाल्यो। अनि यहाँनिर sine I by sine R mu एउटा कन्स्टेन्ट भ्यालु। ल सर म्यामहरू मिसहरू, यो प्रकाश आवर्तनका नियमहरू ल अफ रिफ्लेक्सनमा केही छ त्यस्तो नबुझ्नु भएको?
सर यो हजुरले एउटा भ्यालु निकाल्ने तरिका भन्नुभयो नि सर, एउटा गति दुइटैको भेलोसिटी भन्नुभयो होइन, अनि अर्को दुई डेप्थ भन्नुभयो।
हेलो सर, हजुर सर
भन्नाले अब हाम्रो यो लाइटमा दुइटैको डेप्थ कहाँबाट निकाल्ने सर?
ए डेप्थ, यो डेप्थ चाहिँ कस्तो भनेको भने नि सर, जस्तै अब यो जस्तै एउटा यो बिकरमा चाहिँ एउटा बिकरमा हामीले जस्तै अब तल यो बिकरको बटममा चाहिँ हामीले एउटा कोइनलाई राखियो होइन सर?
हजुर सर हजुर।
अनि त्यसपछि त्यसमा पानी भरियो, अनि पानी भर्दाखेरि त्यहाँनिर अब के हुन्छ भन्दाखेरि हामीले हेर्दाखेरि त त्यो रियल डेप्थ भन्दाखेरि त त्यो कोइनको हाई कोइन त हामीले माथि देखिन्छ नि त होइन सर?
हजुर सर देखिन्छ हजुर।
हो, त्यति बेला चाहिँ हामीले कस्तो भन्दा त्यो त्यहाँनिर हामीले अब त्यहाँ म्युको भ्यालु निकाल्दा चाहिँ एउटा रियल डेप्थ भन्दाखेरि त्यो पानीको सर्फेस भन्दा तल कोइन भएको ठाउँको रियल डेप्थ भइहाल्यो होइन सर?
हजुर हजुर सर, हजुर।
अनि अर्को एपारेन्ट डेप्थ भनेको चाहिँ त्यो एपारेन्ट इमेजदेखि सर्फेसदेखि एपारेन्ट इमेजसम्मको डेप्थलाई निकालेर त्यो दुईटा डेप्थको रेसियोबाट पनि चाहिँ हामीले म्युको भ्यालु निकाल्न सकिन्छ भने हो सर।
ए ल हुन्छ सर, अगाडि बढौँ सर।
हुन्छ हुन्छ हजुर हुन्छ। ओके ल, अब हामीले यहाँनिर चरम कोण क्रिटिकल एङ्गल भन्नेमा पुग्यौँ है त। प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा आवर्तित कोण 90 डिग्री हुँदाको अवस्थामा आपतित कोणलाई चरम कोण भनिन्छ र यसलाई सीले जनाइन्छ पनि भनिएको छ। यसमा अब sine C is equal to 1 by mu गरेर पनि चरम कोण निकालिँदो रहेछ र mu is equal to 1 by sine C गरेर पनि यहाँनिर निकालिँदो रहेछ। र यो चरम कोण भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा भनेको जस्तै प्रकाश चाहिँ पानीको माध्यमबाट हावाको माध्यममा जाँदाखेरि के हुन्छ अरे भन्दाखेरि यो आवर्तित कोण चाहिँ 90 डिग्री हुँदा, एङ्गल अफ रिफ्र्याक्सन चाहिँ 90 डिग्री हुँदाको अवस्थामा आपतित कोणलाई चरम कोण भनिन्छ। भनेको एङ्गल अफ, जब पानीको माध्यमबाट लाइट चाहिँ हावाको माध्यममा जान्छ त्यति बेला एङ्गल अफ रिफ्र्याक्सन चाहिँ जब 90 डिग्री हुन्छ त्यो अवस्थामा चाहिँ यता एङ्गल अफ इन्सिडेन्ट चाहिँ आपतित कोणलाई चाहिँ त्यति बेला चाहिँ हामीले क्रिटिकल एङ्गल भनिँदो रहेछौँ। जब यता 90 डिग्री हुन्छ त्यति बेला चाहिँ हामीले यता क्रिटिकल एङ्गल भन्दा रहेछौँ। र जब त्यो 90 डिग्री भयो यता क्रिटिकल एङ्गल भन्दा कम्ती भएको छ, एङ्गल भएको छ भने त्यो रिफ्र्याक्टेड भएर त्यो एयरकै यता एयर मिडियमतिर जाने भयो। जब यो क्रिटिकल एङ्गल भन्दा हामीले आपतित कोणलाई चाहिँ यता यो आपतित कोणलाई चाहिँ एङ्गल अफ इन्सिडेन्टलाई चाहिँ हामीले क्रिटिकल एङ्गल भन्दा यदि बढी बनायौँ भने चाहिँ पुनः त्यो लाइट चाहिँ फेरि त्यही सेम मिडियममा फर्केर आउँछ, पानीबाट गएको लाइट पानीकै मिडियममा फर्केर आउँछ र त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दा पूर्णान्तरिक परावर्तन, टोटल इन्टरनल रिफ्लेक्सन भन्छौँ। अब यहाँनिर प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा आपतित कोणको मान चरम कोणको भन्दा बढी भएमा प्रकाश सघन माध्यमतिर नै परावर्तन हुन्छ, जसलाई चाहिँ पूर्णान्तरिक परावर्तन भन्छौँ। र यो चरम कोण, यो क्रिटिकल एङ्गल र यो टोटल इन्टरनल रिफ्लेक्सन भनेको यहाँनिर थोरै रिलेटेडै जस्तो देखिन्छ, यहाँनिर कन्डिसन मात्रै अलिकति फरक देखिन्छ। जस्तो कस्तो भन्दाखेरि क्रिटिकल एङ्गलको कन्डिसनमा चाहिँ यो आवर्तित कोण चाहिँ 90 डिग्री हुँदा चाहिँ यता आपतित कोण चाहिँ क्रिटिकल एङ्गल हुने भयो र यदि क्रिटिकल एङ्गल भन्दा बढी धेरै बनाइयो भने आपतित कोणलाई चाहिँ हामीले क्रिटिकल एङ्गल भन्दा धेरै बनाइयो, एङ्गल अफ इन्सिडेन्टलाई चाहिँ क्रिटिकल एङ्गल भन्दा धेरै बनाइयो भने चाहिँ त्यहाँनिर पूर्णान्तरिक परावर्तन अर्थात् टोटल इन्टरनल रिफ्लेक्सनको कन्डिसन चाहिँ त्यहाँनिर आउने रहेछ। र अब यो प्रकाशको पूर्णान्तरिक परावर्तनको लागि दुईवटा अवस्था छ। यसमा कुन कुन दुईवटा अवस्था चाहिँ यहाँनिर कन्डिसन चाहिँ कुन कुन दुईवटा कन्डिसन भेरिफाई हुनु पर्यो भने प्रकाश सघन माध्यमबाट विरल माध्यमतिर गएको हुनुपर्छ। प्रकाश यो पूर्णान्तरिक परावर्तन टोटल इन्टरनल रिफ्लेक्सन हुनका लागि प्रकाश जहिले पनि सघन माध्यमबाट विरल माध्यमतिर गएको हुनु पर्यो, प्रकाश पानीको माध्यमबाट हावाको माध्यमतिर गएको हुनु पर्यो, प्रकाश धेरै डेन्सिटी धेरै घनत्व भएको मिडियमबाट कम घनत्व भएको मिडियमतिर गएको हुनु पर्यो र आपतित कोण चरम कोणभन्दा बढी हुनु पर्यो। र आपतित कोण चाहिँ यदि चरम कोणभन्दा बढी भयो भने त्यो कन्डिसनमा मात्रै के हुने भयो भन्दाखेरि टोटल इन्टरनल रिफ्लेक्सन अर्थात् पूर्णान्तरिक परावर्तन हुने भयो। यदि आपतित किरण चाहिँ चरम कोणको भ्यालुसँग बराबर भयो भने त उता एङ्गल अफ रिफ्लेक्सन त 90 डिग्री हुने भयो, सर्फेससँग मिल्ने भयो। र यदि चरम कोणभन्दा थोरै भयो भने त्यो रिफ्र्याक्टेड भएर त्यो एयरको मिडियममा जाने भयो। र यदि चरम कोणभन्दा बढी आपतित कोण भयो भने मात्र पूर्णान्तरिक परावर्तनको कन्डिसन आउने भयो। ल म्याम सरहरू मिसहरू, यो पूर्णान्तरिक परावर्तन र यो चरम कोणमा केही कन्फ्युज लागेको छ हजुरहरूलाई?
अब अगाडि बढौँ सर, खै कसैको पनि प्रतिक्रिया आएन कि अगाडि बढौँ सर।
त्यही त नि, त्यही कोही बोल्नु भएन। म त पढाउँदैछु कि एक्लै हो कि त्यस्तो पो कन्फ्युज लाग्यो?
होइन होइन सर, हामी सुन्दैछौँ सर, हामीसँग अब 7 मिनट 7 मिनटको समय छ सर यो पहिलो सेसनमा, अनि दोस्रो सेसनमा सकिन्छ होला सर।
होइन त्यही त, होइन त्यस्तो कन्फ्युज लागेको छ। हजुर हजुर,
ल अगाडि बढौँ सर।
ए हुन्छ, होइन त्यस्तो कन्फ्युज लागेको छ भने चाहिँ भन्नुहोस् है। यदि अब मलाई केही कथमकाल आइहालेन भने पनि यहाँनिर अब यता केमिस्ट्रीको फिजिक्सको विज्ञहरू यो ग्रुपमा हामी झन्डै 6-7 जना छौँ। म त सोधेर भए पनि हजुरहरूको जिज्ञासा चाहिँ अब त्यो नजानेको कुराहरू चाहिँ मेटाउने छु होइन। अब यदि आफूलाई आएन भने पनि यहाँ अरू सरहरूलाई सोधेर भए पनि, तर नआएको कुरो चाहिँ सोध्नु होला है त।
हुन्छ सर, अगाडि जाउँ।
हजुर, यहाँनिर अब चरम कोण रिफ्र्याक्टिभ इन्डेक्स भनेर यहाँनिर दिएको छ। यहाँनिर बरफको यो चाहिँ हामीलाई इम्पोर्टेन्ट हुन्छ होला जस्तो लागेको छ मलाई। अनि यहाँनिर बरफको भनेर 50 डिग्री दिएको छ र रिफ्र्याक्टिभ इन्डेक्स भनेर 1.31 दिएको छ र पानीको 49 डिग्री दिएको छ र यहाँनिर रिफ्र्याक्टिभ इन्डेक्स भनेर 1.33 दिएको छ र अल्कोहलको कति हुँदो रहेछ भन्दाखेरि 48 डिग्री हुँदो रहेछ अल्कोहलको र रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ अल्कोहलको 1.36 हुँदो रहेछ। पाराफिनको 44 डिग्री हुँदो रहेछ चरम कोण र यता रिफ्र्याक्टिभ इन्डेक्स 1.44 हुँदो रहेछ र ग्लिसरिनको 43 डिग्री चरम कोण हुँदो रहेछ र यता हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स भनेको 1.47 र तार्पेन तेलको कति हुँदो रहेछ भन्दा चरम कोण 43 डिग्री र यता रिफ्र्याक्टिभ इन्डेक्स 1.47, काँचको 42 डिग्री र यता रिफ्र्याक्टिभ इन्डेक्स 1.50 र माडिकको चरम कोण भनेको 35 डिग्री हुँदो रहेछ र यो रिफ्र्याक्टिभ इन्डेक्स 1.76 र हिराको चरम कोण हुँदो रहेछ 24 डिग्री र रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ 2.42।
सर मैले यहाँ एउटा सानो प्रश्न गरेँ है सर।
हजुर हजुर हजुर, भन्नु त सर।
हाम्रो यो चरम कोण भन्यो नि सर यहाँ,
हजुर सर,
चरम कोणको भ्यालु हो कि यो हाम्रो आपतित कोणको भ्यालु हो सर?
यो कुन यो भन्नुभयो सर?
हजुर सर,
यो पानीको 49 डिग्री भनेर भन्नुभएको हो सर, यही भन्नुभएको होइन सर?
हजुर सर, हजुर, यो 50 डिग्री 49 डिग्री वाला के?
ए यो चाहिँ कस्तो भन्दाखेरि सर, यो पनि आपतित कोणकै भ्यालु पनि हो, तर यति बेला चाहिँ कस्तो कन्डिसनमा आपतित कोणको भ्यालु हो भन्दाखेरि चाहिँ यो तपाईँको आवर्तित कोण चाहिँ 90 डिग्री छ भने चाहिँ त्यो आपतित कोणको भ्यालु चाहिँ लाई चाहिँ हामी चरम कोणै मान्न सक्यो सर।
ए ठिक ठिक सर, हो
हजुर, हो भनेको बुझ्नुभयो कि भन्नु सर?
हजुर सर,
यता यदि आपतित कोण चाहिँ 90 डिग्री छ भने चाहिँ त्यो यता अब आवर्तित कोण 90 डिग्री भएको छ भने चाहिँ आपतित कोणको भ्यालुलाई नै हामीले चरम कोण मान्न सक्यो। होइन, आपतित कोण यता हाम्रो यता आपतित कोणको भ्यालु चाहिँ यता चरम कोणको भन्दा थोरै हुँदाखेरि त मैले अघि भनिहालेँ अर्को मिडियमतिर लाइट जाने भयो, होइन यो चरम कोणको भन्दा बढी हुँदाखेरि चाहिँ फेरि मिडियमतिर नै आउने भयो।
हजुर हजुर, पुरा आन्तरिक परावर्तन भयो त्यो भएपछि। हस् सर, ल हुन्छ सर, अगाडि बढौँ सर।
हजुर सर, हजुर सर, हजुर हजुर, हुन्छ हजुर हुन्छ सर। यो मिराजतिर गएँ है त। ल यो मिराज यो गर्मीको समयमा मरुभूमि वा कालो पत्रे सडकको लामो र सिधा परेको भागमा प्रकाशको पूर्णान्तरिक परावर्तनको कारणले गर्दा भ्रमात्मक पानीको दृश्य देखिनुलाई नै मिराज भनिन्छ। र यो मिराज चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जब यो गर्मीको समयमा यो मरुभूमिमा भनौँ या यो कालो पत्रे सडकमा भनौँ, त्यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एयरको चाहिँ त्यहाँनिर लेयर लागेको हुन्छ। त्यहाँनिर जब एयरको चाहिँ लेयर हुन्छ, जुन यो कालो पत्रे सडककोदेखि माथि यो सर्फेसदेखि माथि चाहिँ एयरको लेयर हुन्छ, लेयर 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 भएर रहेको हुन्छ। र त्यहाँनिर जुन एयर चाहिँ बढी यो जुन सर्फेसको नजिक भएको एयर चाहिँ बढी तातो हुन्छ। सो जुन हावा चाहिँ सर्फेसको नजिक छ, यो तल्लोको सतहको नजिक छ, त्यो चाहिँ बढी तातो हुन्छ। जब यसको हाइट चाहिँ बढ्दै जान्छ सर्फेसदेखि, त्यो के हुन्छ भन्दाखेरि चाहिँ तापक्रम चाहिँ घट्दै घट्दै जान्छ। तर तापक्रम घट्दै जान्छ तर त्यसको डेन्सिटी घनत्व चाहिँ फेरि बढ्दै जान्छ। त्यहाँनिर हामीले के कुरा चाहिँ बुझ्नु पर्यो भन्दाखेरि डेन्सिटी र तापक्रमसँग चाहिँ व्युत्क्रमानुपातिक सम्बन्ध हुने भयो त्यहाँनिर। अनि त्यो सर्फेसदेखि माथि हावा चाहिँ जब सर्फेस हावा त्यो हाइट बढ्दै जान्छ, त्यो हावाको लेयर माथि माथि हुँदै जान्छ, त्यहाँनिर के हुन्छ भन्दाखेरि त्यो घनत्व बढ्दै जान्छ। र त्यसपछि के हुन्छ भन्दाखेरि त्यहाँनिर दुईवटा कन्डिसन हुन्छ। त्यहाँनिर पनि सघन माध्यम, अब घनत्व परिवर्तन भएपछि घनत्व चाहिँ अब तलको यो सर्फेसको नजिकको एयरको घनत्व र सर्फेसदेखि माथिको एयरको घनत्व फरक परेपछि त त्यहाँनिर माध्यमहरू पनि बिल्कुलै फरक पर्ने भयो। त्यहाँनिर पनि एउटा सघन माध्यम र एउटा विरल माध्यम हुने भयो। र जब जुन यो सडकमा कुद्ने गाडीहरू र यो सडकको नजिक रहेको रुख बोट बिरुवाको रुखहरू भएको ठाउँमा चाहिँ के हुन्छ भन्दा त्यहाँनिर तापक्रम त कम्ती हुन्छ, तर तापक्रम कम्ती हुने बित्तिकै त्यो व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ भनेपछि त्यहाँनिर चाहिँ के हुन्छ भन्दा घनत्व बढी हुने भयो।
घनत्व बढी हुनु भनेको त्यहाँनिर सघन माध्यम हुने भयो र अब सघन माध्यमबाट के हुन्छ भन्दा विरल माध्यमतिर लाइट जाने भयो। त्यसपछि विरल माध्यमतिर लाइट जाँदाखेरि चाहिँ त्यहाँनिर के हुने भयो भन्दाखेरि चाहिँ त्यो त्यहाँनिर पनि एपारेन्ट कन्डिसन, त्यहाँनिर पनि अवास्तविक आकृति बनिने भएर चाहिँ मिराज कन्डिसन चाहिँ देखिने भयो। यो चाहिँ मेनली गरेर मुख्य रूपमा यो चाहिँ मरुभूमिमा र यो घाम लागेको समयमा यो कालो पत्रे सडकमा चाहिँ सानो यो पोखरी जस्तो, यो हजुरहरूले यो याद गर्नुभएको छ कि छैन, यो कालो पत्रे सडकमा त्यस्तो खालको आकृति देखिन्छ, त्यसलाई चाहिँ मिराज भनिन्छ है त। अब प्रकाश नली भनेर यहाँ जाउँ हामी। प्रकाश नलीमा प्रकाशको पूर्ण आन्तरिक परावर्तनको सिद्धान्तको आधारमा बनाइएको पारदर्शी बाङ्गो काँचको छडलाई नै प्रकाश नली भनिन्छ अरे। यस नलीद्वारा प्रकाश बाङ्गो बाटोमा हिँड्न सके, प्रकाशलाई बाङ्गो बाटोमा हिँडाउन सकिन्छ र मानव शरीरको भित्री अङ्गहरूको अवलोकन गर्नका लागि पनि यसको प्रयोग गरिएको हुन्छ। भन्दाखेरि अब यो चाहिँ कस्तो भन्दा जेनरल्ली भन्ने हो भने त प्रकाश त एउटा स्ट्रेटमा सिधा बाटोमा हिँड्ने हो, तर यो प्रकाशको नलीमा चाहिँ के गरिएको हुन्छ अरे भन्दाखेरि त्यो भित्र चाहिँ एउटा पूर्णान्तरिक परावर्तन, अघि हामीले यसलाई डिस्कस गरिहाल्यौँ, पूर्णान्तरिक परावर्तन, टोटल इन्टरनल रिफ्लेक्सन भनेर हो। त्यो कन्डिसन चाहिँ यो प्रकाश नलीभित्र चाहिँ त्यो कन्डिसन बनाएको हुन्छ अरे। र त्यही भएर त्यहाँनिर के हुन्छ भन्दा एउटा त्यो प्रकाशको नली जति नै बाङ्गो भए पनि, त्यो बाङ्गो खालको प्रकाशको नली भए पनि, म अहिले हजुरहरूलाई यहाँ फिगरमा पनि देखाउँछु, प्रकाशको नली बाङ्गो नै भए पनि एउटा साइडबाट पठाएको लाइट चाहिँ अर्को साइडबाट निस्किन्छ अरे र प्रकाशको नलीमा चाहिँ निस्किन्छ। र यो चाहिँ के केमा प्रयोग गरिन्छ भन्दाखेरि हाम्रो यो बडीको इन्टरनल अर्गनहरूको रिसर्च गर्दाखेरि पनि, इन्टरनल अर्गनमा कुनै प्रब्लम आउँदाखेरि हेर्दाखेरि पनि यो चाहिँ मेडिकल लाइनमा युज हुने यो इन्डोस्कोप मेसिनमा चाहिँ यो प्रकाश नलीको युज भएको हुन्छ अरे। र अब हामी जाउँ यो प्रकाश विच्छेदन, डिस्पर्सन अफ लाइट।
हामीसँग टाइम सकियो सर, अब नयाँ
हजुर सर।